होइन बाउ?
हाई मामा भन्नु ल, हाई मामा भन्नु।
हजुर, हिजो गर्नुभयो कि अस्ति अरे बाउ? हिजो भएको है। ए, कति धेरै टाइमै लाग्यो कि? साथीहरू। हेलो नमस्ते ब्युटिफुल पिपुल एन्ड सबै साथी इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैमा आजको यो नयाँ ब्लगमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। र साथीहरू के कस्तो छ, आराम कुशल सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको यो नयाँ ब्लग स्टार्ट गर्न जाँदैछु साथीहरू। र आज चाहिँ निर्जला एकादशी रहेको छ, जुन चाहिँ मैले पनि व्रत बस्ने कोसिस गरिरहेको छु। र व्रतको बावजुद पनि केही नखाएर यतिकै बस्दा पनि म चाहिँ बहिनीलाई भेट्न जाँदैछु, किनकि she is admit in hospital for treatment purpose. त्यसैले साथीहरू म त्यता जाँदैछु र त्यता जाँदाको कुराहरू पनि यहाँहरूलाई देखाउनेछु। साथीहरू पुरै ब्लग हेरेर साथ दिनुहोला है त। र गाइज म फाइनल्ली गोमरो चोक आइपुगेँ। गोमरो चोकबाट र बुढी पनि बहिनीलाई भेट्न जानुभएको भएर उनको अफिसमा जाँदैछु। उनको अफिसमा गएर उनलाई एकछिन रिसिभ गरेर अनि बुढाबुढी हामी हस्पिटल जाँदैछौँ है त साथीहरू। गाइज फाइनली हामी यता बागबजार आइपुग्यो लगभग हस्पिटलतिर। आज शनिबार भएको भएर अलि यतातिर पनि सुनसान रहेछ। काठमाडौँको यो बागबजार क्षेत्रबाट अहिले साथीहरूसँग जोडिने कोसिस गर्दैछु। साथीहरू मेरो ब्लगमा लाइक कमेन्ट चाहिँ गरिदिनु होला, किनकि मैले यो मेरो नयाँ ब्लग हो। तपाईँहरूको यो प्रेरणाले मलाई एकदमै सपोर्ट हुन्छ साथीहरू। काठमाडौँको भित्रभित्रबाट जानुपर्दो रहेछ यो मोडल हस्पिटल। साथीहरू म आज यस आउटडोर ब्लगबाट यहाँहरूसँग जोडिएको छु। आज चाहिँ यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ, किनकि म यो ठाउँमा पनि पहिलोपटक आएको हो। यहाँ काठमाडौँको मोडल हस्पिटल पत्ता लगाउन गाह्रो भयो साथीहरू।
महाकाल भैरव मन्दिर हुनुहुँदो रहेछ यहाँनिर। फाइनली गाइज मोडल हस्पिटल पनि आइपुगियो। अब बहिनी कति वार्डमा छन् ट्याक्क भेट्न जानुपर्छ। मोडल हस्पिटल यहीँ रहेको छ गाइज। र गाइज फाइनली बहिनीलाई पनि भेटियो। बहिनी एकदम सकुशल रहेछन्। यहाँ भान्जी पनि खेलिरहेछन्, ज्वाइँ पनि खुसी हुनुहुन्छ। अपरेसन सक्सेस भयो होइन बाउ? हजुर। हिजो गर्नुभयो कि अस्ति अरे बाउ? हिजो भएको है। ए कति धेरै टाइमै लाग्यो कि?
धेरै टाइम भन्दा पनि लगभग तपाईँको त्यस्तै आधा घन्टा एक घन्टाभित्रमै काम भएको।
हो, जस्तो यस्तो धेरै उसकै क्रिटिकल भएन है, राम्रोसँगै भयो होइन बाउ? अनि नानी तिमी हिजो आयो क्या? हेलो नानु, नानु। र गाइस बहिनीलाई पनि भेटेर आइयो। अब घरतर्फ लाग्दैछौँ। ल नानी नरौ नरौ, यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। नानु नि खाने हो खाजा? ल खाऊ है। र गाइस हामी फाइनली फर्कियो, अब घरतिर जाँदैछौँ। यता बुढी र म टेम्पूमा चढेर सर टेम्पूको मजा लिँदैछौँ होइन बुढी?
एकदम।
आऊ बुढी।
झन् यो खानपारा।
र गाइज हामी फाइनली भेटेर पनि आइयो, अब घरतिर जाँदैछौँ। गङ्गापुर चोकसम्म गएर त्यसपछि घर जानुपर्छ है साथीहरू। ल साथीहरू, आजको ब्लग यहीँबाट नै बिदा हुन चाहन्छु। यहाँहरूको दिन एकदमै रमाइलोसँग बितोस्। Have a good time.